भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन आयोग बनाउनु पर्ने र छानबिनको लागि सहजीकरण गर्न गृहमन्त्रीज्यूले राजीनामा दिनुपर्ने विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले लिएको अडानबारे छलफल गरियो र हालसम्म भइराखेको संसदको गतिविधि र संसदीय दलको गतिविधि प्रशंसनीय छ र पार्टीको अडान कायम राखी संसदमा यस विषयमा भइरहेको प्रतिरोध कायम राख्ने निर्णय भएको छ। त्यस्तै संसदको राज्य व्यवस्था समितिबाट पारित भएको सङ्घीय निजामती सेवा विधेयकको प्रतिवेदन प्रतिनिधि सभाबाट पास भएर आउँदा कुलिङ अफ पिरियडको व्यवस्थामा भएको बदमासीपूर्ण हेरफेर संविधानले व्यवस्था गरेको संसदको सार्वभौमिकतामाथि प्रहार भएको राष्ट्रिय स्वतन्त्र पार्टीको ठहर छ। कानुन बनाउने विधायकी स्वतन्त्रतामाथि आँच आउने गरी भएको यस्तो खालको बदमासीपूर्ण छलछामको गतिविधिलाई अनदेखा नगरी यस कार्यमा संलग्नहरूलाई छानबिन गरी दोषीमाथि कारबाही गर्न संसदीय छानबिन समिति बनाउनु पर्ने माग राष्ट्रिय स्वतन्त्र पार्टी राख्दछ। संसदको यो विधायकी भूमिकामा कुनै पनि चलखेल सह्य नहुने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टी स्पष्ट छ। आगामी कार्तिक 27 गते हुने रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट योग्य उम्मेद्वार छनौट गर्नका लागि आजको पार्टी सचिवालय बैठकमा पेश भएको उम्मेद्वार छनौट विधिमा व्यापक छलफल भयो र बैठकमा प्राप्त सुझावहरू समेतलाई समेटेर आगामी आइतबार हुने सचिवालय बैठकमा उम्मेद्वार छनौट कार्यविधि अनुमोदनको लागि प्रस्तुत गर्ने निर्णय भएको छ। साथै पार्टीले रूपन्देही 3 मा त्यहाँको आम नागरिक, पार्टी शुभेच्छुकहरू समेतको चाहना अनुसार छनौट विधि मार्फत योग्य, सक्षम, इमान्दार उम्मेद्वार प्रस्तुत गर्ने प्रतिबद्धता व्यक्त गर्दछ। पार्टीका सबै केन्द्रीय विभागहरूलाई चलायमान बनाउने, विभागहरूको रिक्त पदपूर्तिको लागि विभाग प्रमुखहरूले पहल लिनुपर्ने, 2082 असार मसान्तसम्मको कार्य सम्पादन प्रतिवेदन 2082 श्रावण 7 गतेभित्र पेश गर्नुपर्ने र प्रदेशमा गठन गर्नुपर्ने विभागहरूमा समेत असार मसान्तभित्र प्रदेश विभागहरू गठन गर्न केन्द्रीय विभाग प्रमुखले पहल लिनुपर्ने गरी निर्देशन दिने निर्णय भएको छ।